Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। म चाहिँ आज रेडी भइसकेको छु साथीहरू। कहाँ जान भन्दा गुफामा मेरो छोरीले मलाई रेडी गराउँदैछ, देख्न सक्नुहुन्छ। मेरो छोरीले चाहिँ मलाई रेडी गराउँदैछ। म चाहिँ जाँदैछु गुफामा, तर कहाँ हो अलिकति मलाई अलिक थाहा छैन है नामहरू, त्यही भएर म गइसकेपछि नै देखाउनेछु साथीहरू। म चाहिँ अब लिपस्टिक मात्रै लगाउनु छ। मेरो छोरा, ह्याप्पी हग डे छोरो।
कपालमा गरेको।
साथीहरू, म चाहिँ रेडी भइसकेको छु है साथीहरू। हामी चाहिँ बेलचौताराबाट हिँडिसक्यौँ। हामी चाहिँ कति टाइममा पुग्छौँ थाहा छैन है। बुढो, कति टाइम लाग्छ? 4 घन्टा, 5 घन्टा?
5 घन्टा।
5 घन्टा, 5 घन्टा लाग्छ अरे। हामी चाहिँ अब यहाँबाट हिँड्यौँ। हामी चाहिँ साथीहरू भाडी भाडी के भन्छ अरे बुढो?
भालु पहाड।
भाडु भाडु।
भालु।
साथीहरू, हामी चाहिँ यो भालु पहाडमा आइपुग्यौँ है। बोल्न पनि नआउने हो, कत्रो कत्रो उताबाट देखिन्छ, तर यहाँबाट चाहिँ यसरी देखाउनु पर्यो।
ठुलो भिड छ यो।
एकदमै ठुलो भिड रहेछ। कति राम्रो है ढुङ्गाहरू, यत्रो यत्रो पहाड, भालु पहाडहरू। यो ठाउँलाई चाहिँ भोलि आउँदा चाहिँ फोटो खिच्नुपर्छ। आज चाहिँ भिडियोहरू मात्र अलिअलि गराउँदै जानु पर्यो। हामी चाहिँ साथीहरू यता आरे भन्ज्याङबाट यता देउरे साइडतिर लागेको, हुमिङ भन्ने ठाउँतिर जान लागेको। खोइ कता कता बाटो पनि थाहा छैन। ओ बाटोले मारे हौ, बाटोले यति बिजोग बनाएको छ नि साथीहरू। कता हो कता हो, नयाँ ठाउँ पहिलोचोटि आएको, चिन्दै चिन्दैन। यतातिर एउटीले यहाँ भमिट गरेर हैरान।
अरू छैन है।
थाकेछस् त लास्ट। ज्वाइँ पनि त्यस्तै।
अहिले साथीहरू हामी चाहिँ गल्याङको चोरी भन्ने ठाउँमा छौँ। उहाँ चाहिँ मेरो छोरी मुसुक्क लगाएर हाँसिरहेको छ बाबाको काँधमाथि बसेर। हामी चाहिँ यता बाटोमा आउँदा आउँदा यो अग्लो लामो पुल देखेर अनि उहाँ चाहिँ मन्दिर रहेछ, एकछिन फोटो खिचौँ भिडियो गरौँ भनेर बसेको। देख्न सक्नुहुन्छ यति राम्रो छ। सबैजना त्यहाँ फोटो खिच्न पनि लाग्नु भएको रहेछ। हामी पनि उता कता होमिङतिर गएर आउँदा आउँदा अनि यता फोटो खिचौँ न त भिडियो गरौँ न त भनेर लागेको साथीहरू। हाम्रो दिदीलाई फेरि कस्तो भएको छ। हामी चाहिँ अब तलतिर जान्छौँ। मेरो छोरी चाहिँ काँधमाथि बसेर उफ्रेको छ है यता बसेर। यहाँ चाहिँ यति यति अग्लो रहेछ।
ફટાફટ જલ્દી ચલો.
उहाँ चाहिँ केदारनाथको मन्दिर रहेछ।
ઓ ભૈયા, એક મિનિટ. હા, જવા દો. હાલો, એના આગળ જાવ. તું વાર લગાડી ને પેલા બીતા બીતા.
यति अग्लो छ कि यहाँ त डरै लाग्दो पुल रहेछ। यो त कुस्माको जस्तै रहेछ है।
पुल त डरै लाग्दो छ है।
त्यही त नि, कुस्माको
पुष्पाको पुल हुँदैन अर्को।
हो र। कुस्मामा पनि यस्तै अग्लो पुल देख्थेँ, यस्तो यस्तो अग्लो पुल रहेछ यहाँ चाहिँ।
मेबी होला नि त्यो।
हो साथीहरू, हामी चाहिँ अहिले चाहिँ यता भालु पहाड भन्ने ठाउँमा आएको छौँ। यहाँ धेरै पहाडै पहाड छ। यहाँ सल्लाह पनि कस्तो दामी छ।
कहाँ हो र, बाटोमा हो।
हेर्दै हेर्दै हुन्छ।
हेर्दै हुन्छ राति यता।
साथीहरू, यो भालु पहाडहरू हेरेर झरिसकेको छौँ। फाइनली साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ। बाटो चाहिँ एकदमै घुमाउरो घुमाउरो। यो स्याङ्जाबाट, पोखराबाट स्याङ्जातिर जाने बाटो त सबै एकदमै घुमाउरो, यति गाह्रो भयो साथीहरू। हामी चाहिँ बल्ल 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 आइपुग्यौँ। हिजो चाहिँ हामी ऊ डाँडामा पुगेको थियौँ, होमिङ के के भन्ने ठाउँतिर पुगेको थियौँ, त थाहा भएन। अनि यहाँ मेरो बच्चाहरू चाहिँ यसरी खेलिराखेको छ। हेलो साथीहरू भन्दै ल बाई बाई गरिदियो साथीहरूलाई।
Bye bye.
Bye bye. साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै। हिजोदेखि भिडियो गरेको छु। अब हिजोको भिडियोहरू पनि सबै मिलाएर राख्नुपर्छ, किनकि हिजो पनि उहाँ गएर खासै भिडियोहरू गरेन, आज पनि गरेन। गाडीमा मोबाइल हेर्नै नपाउने। आजको भिडियो चाहिँ यति नै साथीहरू, सबैजनाले माया गरिदिनु होला। Bye bye.